तपाईँलाई अफोर्डेबल इभी पनि चढ्न मन लागिरहेछ जुन फ्यामिली कार होस् र कहिलेकाहीँ अफरोड बाटोमा पनि जानुपर्ने हुन्छ भने त्यसको लागि मनग्गे ग्राउन्ड क्लियरेन्स चाहिन्छ। सानो साइजको इभी एउटा कम्प्याक्ट होस्, त्यसलाई चाहिँ हामीले काठमाडौँ वरपर लगायत हाइवेमा जाँदाखेरि पनि ग्राउन्ड क्लियरेन्सको समस्या नहोस् भन्ने तपाईँलाई लाग्छ भने एउटा उत्तम अप्सनको रूपमा हामीसँग छ दायोनको सब कम्प्याक्ट एसयुभी। यो नयाँ इभी सिजी मोटर्सले नेपाल भित्राएको हो। यसको सबभन्दा ठुलो विशेषता भनेको यसको 201, सम्झिनुहोस् 201 एमएमको ग्राउन्ड क्लियरेन्स जुन एसयुभीहरूमा पनि पाइँदैन। यसलाई हामीले काठमाडौँदेखि यो पछाडि डाँडा देख्नुभयो होला, यो केरुङसम्म ल्याएर हामीले पुष्टि गरिसकेका छौँ। आजको रिभ्यूमा हामीसँग दायोन इभी छ, हेरौँ यो कस्तो छ। अब हेरौँ दायोनको इन्टेरियर कस्तो छ त। दायोनको इन्टेरियर सुरुमा बस्दा डिसेन्ट खालको रहेको छ। 8 इन्चको यो फ्लोटिङ इन्फोटेनमेन्ट सिस्टम रहेको छ भने त्यसको ठ्याक्कै तलपट्टि एसीको कन्ट्रोल स्विचहरू फिजिकल दिएको छ जुन एकदमै सजिलो, र म्युजिकको कन्ट्रोल र एसीको कन्ट्रोल स्विच चाहिँ सबै हातैले यहीँबाट चलाउन सकिने भएको हुनाले अन the गोमै सबै फङ्सन चलाउन एकदमै सजिलो रहेको छ। चालकको लागि यहाँ आर्मरेस्ट पनि दिएको छ। यो सेन्ट्रल कन्सोलमा एकदमै ठुलो स्पेस छ। त्यसपछि यहाँ हाम्रो पार्किङ र यो ड्राइभिङ सेलेक्टरको रोटरी नब दिएको छ भने यसको सिटको क्वालिटी पनि एकदमै राम्रो छ। कम्फर्टेबल सिट रहेको हामीले पायौँ र यसको सिटको कभर पनि यो लेदरेट र राम्रो क्वालिटीको रहेको छ। ड्राइभिङ मोडको स्विचहरू यहाँ दिएको छ, इको र स्पोर्ट्स यहाँ देख्न सकिन्छ। त्यसपछि हाम्रो यो साइड मिररको स्विचहरू पनि यहाँ छ, ट्र्याक्सन कन्ट्रोल अफ र हिल डिसेन्टको कुरा पनि यहीँ नै छ भने यसको साइडमा यो विन्डो कन्ट्रोलको स्विचहरू यहाँ छ। यसको विन्डोहरू सबै वान टच हो, यसमा वान टचलाई अप डाउन गर्न सकिन्छ। यो दायोनमा अघि हामीले भने जस्तै बुट स्पेस सानो राख्नुको कारण चाहिँ यसको रियर सिटको स्पेस एकदम ठुलो बनाउनु रहेछ। रियरमा हामी बस्दाखेरि एकदमै उत्कृष्ट सिटिङ पोजिसन रहेको छ। यहाँ तिनजना मजाले बस्न सकिन्छ र दुईजनाको लागि हेडरेस्ट पनि रहेको छ। यो गाडी चलाउँदाखेरि एकदमै राम्रो फिल भइरहेछ अहिलेसम्म। यो गाडीलाई हामीले काठमाडौँदेखि केरुङको बोर्डरसम्म पुर्याएर फेरि काठमाडौँ फर्किँदैछौँ। यो क्रममा हामीले उकालो ओह्रालो कच्ची राम्रो सबै खालको बाटो हामीले चलाउने मौका पायौँ। यो गाडीको ह्यान्डलिङ एकदम ठिक छ, स्टेरिङ साइज पनि एकदमै पर्फेक्ट साइजको छ। अझ स्टेरिङमा दिएको यो स्विचहरूले मलाई भोल्युम कन्ट्रोल गर्न, त्यसपछि अरू यो काम गर्नलाई सजिलो बनाएको छ। त्यस्तै यहाँ हातमै रहेको यो एसीको कन्ट्रोलको स्विचहरू पनि पर्फेक्ट छ। विशेष त यो गाडीमा दिएको इन्डिपेन्डेन्ट सस्पेन्सनले यो कच्ची बाटोहरूमा पनि यसको पर्फर्मेन्सलाई राम्रो बनाएको छ। त्यसमाथि 201 एमएमको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि सामान्य कच्ची बाटोमा त्यति टाउको दुखाइरहनु पर्दैन। यो इभीमा 35 किलोवाटको मोटर फ्रन्ट will drive भए पनि 105 न्युटन मिटरको टर्क भएको हुनाले उकालोमा तान्दैन भन्ने कुनै पनि गुन्जायस रहँदैन। स्पिडमा पनि हामीलाई 35 किलोवाटको मोटरले चाहिँ राम्रो बाटोहरूमा स्पिड चलाउन पनि एकदमै साथ दिएको छ। यसको मूल्य आधिकारिक रूपमा सार्वजनिक नगरे तापनि 30 लाखको हाराहारीमा आयो भने यो गाडी राम्रो भ्यालु फर मनी हुन्छ भन्ने हाम्रो बुझाइ छ। इभीमा हुने मुख्य कम्पोनेन्ट यसको इलेक्ट्रिक मोटर र ब्याट्रीको बारेमा अब हामी कुरा गरौँ। यो इभीमा 35 किलो वाटको इलेक्ट्रिक मोटर दिएको छ, जसले 105 न्युटन मिटर टर्क जेनेरेट गर्छ। 105 न्युटन मिटर टर्क भनेको जस्तो सुकै उकालोमा पनि सजिलै यो गाडी लिएर जान सकिने हामीले फिल गरेका छौँ। र यसमा 30.66 किलोवाट आवरको लिथियम टर्नरी ब्याट्री दिएको छ। यो ब्याट्री र मोटरको कम्बिनेसनले यो गाडीलाई उत्कृष्ट रेन्ज पाउने बनाएको छ। काठमाडौँको राम्रो बाटोमा मात्रै चलाउने हो भने यो इभीले मेरो विचारमा 200 प्लस रेन्ज चाहिँ सजिलै दिनेछ।